हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले ऐतिहासिक ठाउँको दुमलिङको दार्चुला को चाहिँ यो ब्यास गाउँपालिका वडा नम्बर 2 मा आएको छु र यहाँको एकजना समाजसेवी अत्यन्तै मिलनसार सँग चाहिँ म आज अन्तरङ्ग कुराकानी गर्नेछु। यहाँको विषयवस्तुको बारेमा, यहाँको समस्याको बारेमा चाहिँ म कुरा गर्नेछु र म उहाँलाई फ्रेममा स्वागत गर्न लागिरहेको छु। स्वागत छ सर,
नमस्कार,
आराम हुनुहुन्छ?
आराम छु हजुर।
हजुरको शुभ नामबाटै सुरु गरौँ न।
मेरो नाम जीवनसिंह बुढाथोकी, म ब्यास 2 दुमलिङमा बस्छु।
हजुर। तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले यता छु, गाउँमा छु।
हजुर।
विशेष गरी कृषि पेसामा छु, कृषि आबद्ध छु।
ए हजुर, कृषि व्यवसायमा तपाईँ निरन्तर लागिरहनु भएको छ। विशेष गरेर यो दुमलिङको दार्चुला को पनि 2 नम्बर वार्ड होइन, यो वडा नम्बर 2 मा चाहिँ के चाहिँ कृषिजन्य उत्पादनहरू चाहिँ के के विशेष गरेर तपाईँहरूकोमा हुन्छ?
हजुर। यहाँ विशेष गरी कृषिजन्य उत्पादनमा जस्तै धान, मकै, कोदो, गहुँ, जौ, आलु आदि फल्छ।
आदि फल्छ है। अनि यो बाह्रै मासे नै तपाईँको यहाँनिर कृषिजन्य भनौँ न, यहाँनिर विभिन्न किसिमको बाली नालीहरू होइन यहाँनिर हुन्छ, के छ त्यस्तो?
हजुर। यहाँ बाह्रै मासे भन्दा पनि पहिले धेरै कृषि उत्पादन हुन्थ्यो, तर आजभोलि विशेष गरी यो जडीबुटीले गर्दाखेरि सबै मान्छेहरू जडीबुटीतिर आकर्षित छन्।
ए
पहिले चाहिँ यहाँ धेरै कृषि भूमिमा चाहिँ उत्पादन हुन्थ्यो भने आजभोलि यो सबैजसो पारे देखिन्छ, सबै जस्तो भूमिहरू बाँझो छन्।
बाँझो छन् है।
बढी जस्तो मान्छेहरू जडीबुटीमा आकर्षित भयो र बढी जस्तो आजभोलि यार्सा गुम्बामा बढी आकर्षित छन्।
ए
र आजभोलि यो चाहिँ कृषिको अत्यन्तै कामको एकदम चटारो छ।
ए यार्सा गुम्बा।
यता एकातिर जौ पाकिसकेको छ भने जौ भित्राइसकेको छ र गहुँ पाक्ने क्रममा छ र धान चाहिँ रोप्यो, धान
धान पनि हुन्छ यहाँनिर?
हुन्छ, बढी हुँदैन तराईको जस्तो, तर यहाँ हल्का आफ्नो केही नभए पनि हल्का किसिमले हुन्छ।
हुन्छ है।
हजुर।
भनेपछि जडीबुटीको कुरा गर्नुभयो, यार्सा गुम्बा चाहिँ यहाँनिर लगभग यहाँको सबैजना नै होइन स्थानीयहरू चाहिँ खोज्नु जानुहुन्छ।
यहाँ अब यो यार्साको सिजन भइसक्यो, प्रायः सबै यहाँ 110 घरधुरी बस्छन् यता।
ए
सबै प्रत्येक घरधुरीबाट यहाँ जान्छन्। प्रायः आजभोलि यो कामको सिजनले गर्दाखेरि कोही कोही मात्र यहाँ देखिन्छन् र प्रायः लगभग लगभग गाउँहरूको आधा आधा भन्ने 75% जनताहरू गइसकेका छन्। आज जाने क्रम जारी छ र जारी छ।
हजुर, जारी छ है।
हजुर।
यो यार्सा गुम्बाबाट यहाँको जनस्तरको, यहाँको आर्थिक भनौँ न उपलब्धिहरू चाहिँ कतिको हुन्छ यहाँनिर, कतिको सहयोग पुगिरहेको छ?
यहाँ यार्सा गुम्बाले गर्दा आर्थिक अवस्था धेरै परिवर्तन भएको छ। पहिले चाहिँ सबै कृषिमा आत्मनिर्भर थियो भने अहिले चाहिँ केही अब यो यार्सा गुम्बा त्यसमा आत्मनिर्भर छ। पहिले कृषिबाट आत्मनिर्भर थियो भने, कृषिबाट गुजारा चल्थ्यो भने यसले यार्साले गर्दा यहाँका जनताहरूको केही नभए पनि यसले लगभग 7-8 महिना यसले गुजारा चल्छ।
जीवनस्तर उक्सेको छ होइन? ए 7-8 महिना मजाले गुजारा चल्छ है यार्सा गुम्बाले गर्दाखेरि।
आर्थिक अवस्था हजुर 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 गुजारा चल्छ।
सर, यो दुमलिङको यो दार्चुला अत्यन्तै भूगोलको हिसाबले, भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर छ होइन। पर्यटन क्षेत्रको रूपमा पनि हामी लिन सकिन्छ। पछि गएर यो राम्रो हुन्छ होला सायद होइन। अहिले चाहिँ के के आवश्यकता छ, के के अभाव छ यो दुमलिङ दार्चुलामा चाहिँ?
यो मेरो विचारमा मैले विश्लेषण गरे अनुसार दार्चुला जिल्ला भनेको यो नेपालको सुदूरपश्चिमको 7 नम्बर प्रदेशको एकदम पिछडिएको जिल्ला हो र पिछडिएको जिल्लाभन्दा पनि यो ब्यास गाउँपालिका एकदम पिछडिएको र त्योभन्दा पिछडिएको वार्ड भनेको वार्ड नम्बर 2 हो। यहाँ अहिले पनि दार्चुला जिल्लामा हाम्रो पालिकामा अहिले पालिकाको केही यो दुमलिङ बस्तीमा चाहिँ अहिलेसम्म यातायात पुगेको छैन र यहाँ थुप्रै सम्भावनाहरू छन्। प्राकृतिक स्रोतको धनी छ, यहाँ पर्यटनको सम्भावना धेरै छ। पर्यटनको सम्भावना धेरै भए पनि, यहाँ जडीबुटीको धेरै भए पनि, प्राकृतिक स्रोतहरू धेरै भए पनि यातायातको असुविधाले गर्दा यहाँका जनताहरू धेरै पछि छन् र हामी चाहिँ इन्डियाको भर पर्नुपर्छ। र पहिल्यैदेखि परम्परा कालदेखि नै हामी जहाँसम्म यहाँ बाटोघाटोको असुविधा थियो र त्यो सञ्चारका कुरा असुविधा छन्, त्यही हिसाबले पर्यटनको थुप्रै सम्भावना भए पनि यहाँ जडीबुटीको धेरै स्रोत भए पनि यहाँ अहिलेसम्म बाटोघाटोको असुविधाले गर्दा धेरै असुविधा छ र हामी इन्डियाको भर पर्नुपर्छ।
बाटोघाटो। हजुर
र हिजोको दिनमा हिजो पनि बाजेको पालादेखि नै अहिलेसम्म हाम्रो यो समस्याहरू छन्, तुइनका समस्याहरू भन्नुहुन्छ।
हजुर
माननीय सर्वप्रथम त के भन्न चाहन्छु भने माननीय जुन श्रम संस्कृति पार्टीका पूर्व मेयर हर्ष सम्पाङज्यू अहिले माननीय हुनुहुन्छ, उहाँ अहिले अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई र उहाँको पार्टीलाई म एकदम धन्यवादको साथै स्वागत गर्न चाहन्छु। र यदि यो जुन अहिले जुन पूर्वबाट यो देश विदेशबाट जुन आर्थिक सहयोग गरिराख्नु भएको छ, श्रमदाताहरू हुनुहुन्छ, उहाँलाई म आफ्नो यस गाउँको तर्फबाट र यो पालिकाको तर्फबाट, जिल्लाको तर्फबाट नै नमस्कार गर्दै एकदम स्वागत गर्न चाहन्छु। हृदयदेखि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
हजुर। यो अहिले माननीयको कुरा गर्नुभयो हर्क साम्पाङले, जुन तपाईँहरूको ठाउँमा चाहिँ एउटा ट्विनको विस्थापित गरेर झोलङ्गे पुल निर्माण गर्दै हुनुहुन्छ होइन, यो कतिको सकारात्मक, कतिको राम्रो छ, आवश्यकतै थियो तपाईँहरूको यो गाउँमा?
एकदम योभन्दा पहिले नै, योभन्दा पूर्व नै हामी महाकालीको पुलको लागि, झोलुङ्गे पुलको लागि कुरा गरेका थियौँ र उहाँ त्यो कुरा गर्न नसके पनि यहाँको दोस्रो नम्बर आवश्यकता भनेको यहाँ मल्ला धुमलिङको जुन काठे त्यो झोलुङ्गे पुलको आवश्यकता छ। योभन्दा विगतमा यहाँ चाहिँ धेरै समस्याहरू थियो। यो पुल नभएको कारणले गर्दाखेरि यहाँका जनताहरू, यहाँका बासिन्दाहरू आफ्नो गाई बाख्रा र आफ्नो खेतीपाती गर्न पारी जानु पर्थ्यो र यात्रा सङ्कलन गर्न पनि यो पुलबाट जानु पर्थ्यो। र हरेक साल यहाँका स्थानीय निकाय वाडा भनौँ, गाउँपालिका भनौँ, जिल्लाले यसमा हरेक साल लगानी गर्थ्यो, काठे पुल हाल्ने गर्थ्यो। तर त्यो चाहिँ अब हरेक साल खोलाले भगाइदिन्थ्यो, बाढले भगाइदिन्थ्यो। यस हिसाबले अति आवश्यक नै यो पुल पनि छ।
भनेपछि यो पुल जुन माननीयज्यूले चाहिँ यो निर्माण गर्दै हुनुहुन्छ, श्रमदाताहरूलाई पठाएर अहिले युद्ध स्तरमा काम हुँदैछ, यो चाहिँ अत्यन्तै यहाँको वासीको लागि, जुन दुमलिङवासीको लागि चाहिँ अत्यन्तै राम्रो र उपलब्धिमूलक पनि हो नि होइन?
हजुर हजुर, यो भनेको एकदम उपलब्धि छ, किनभने अहिलेसम्म यस्तो समस्याहरू समाधान भएको थिएन र माननीय हर्ष सम्पाज्यूले जुन पहल गर्नुभएको छ यहाँको जनताको लागि, यो दार्चुलाली जनताको लागि, सुदूरपश्चिम जनताको लागि एउटा सन्देश नै हो। एउटा श्रमदाताबाट यतिको लगानी नेपाल सरकारको बिना लगानी नगरिकन नै यो श्रमदाताहरूबाट देश विदेशका जुन श्रमदाताहरू छन्, देश विदेशबाट बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीले जुन किसिमको आर्थिक सहयोग गर्नुभएको छ र स्वयं नै आफू आएर यहाँ श्रम गरिराख्नु भएको छ, उहाँहरूलाई एकदम हामी स्वागत गर्न चाहन्छौँ।
हजुर, तपाईँ एउटा समाजसेवी पनि हुनुहुँदो रहेछ, एउटा सचेत नागरिक पनि हुनुहुँदो रहेछ होइन, एउटा कृषक, एकदम कुशल कृषक पनि हुनुहुँदो रहेछ। तपाईँको नजरमा, तपाईँको दृष्टिकोणमा जुन अहिले माननीयज्यूले श्रमदाताहरूलाई यहाँनिर पठाउनु भएको छ होइन, पुल पनि युद्ध स्तरमा काम भइरहेको छ, तपाईँहरूलाई जुन यहाँको स्थानीयवासीहरूलाई त्यस्तो असर हुने कामहरू केही त भएको छैन नि?
एउटा उदाहरण छ, एकले थुके सुक्छ, सयले थुके नदी बन्छ भन्ने छ। यही हाम्रो माननीय हर्ष सम्पाजीले एउटा उदाहरण दिनुभएको छ र हामीले प्रत्येक नेपाली जनताले, प्रत्येक बुद्धिजीवीले, प्रत्येक समाजसेवीले, प्रत्येक कृषकले यो सिक्नुपर्छ। हामीले अब देश बनाउनुपर्छ अनि जबसम्म श्रमबाट देश, श्रम गरेर देश बन्छ अनि मात्र श्रम गर्नुपर्छ यो देशको लागि। हामी चाहिँ हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् विदेशमा श्रम गरिराख्नु भएको छ, विदेशिनु भएको छ, विदेशमा गएर काम गर्छन्। म त के भन्न चाहन्छु भनेपछि हामी अब चाहिँ यो श्रम गरेर नै आफ्नो श्रमदाताबाट देश बनाउनुपर्छ, अनि मात्र समाज बन्छ, अनि मात्र देश बन्छ। यसै हिसाबले हामी चाहिँ परनिर्भर हुनु पर्दैन, आत्मनिर्भर हुनुपर्छ र आफ्नो काम आफै गर्नुपर्छ, अनि मात्र समाज बन्छ, गाउँ बन्छ, अनि मात्र देश बन्छ।
तपाईँलाई विश्वास लाग्छ श्रमदानबाट नै विकास हुन्छ, देशको विभिन्न विकासहरू गर्न सक्छ भन्ने तपाईँलाई विश्वास लाग्छ श्रमदानबाट?
योभन्दा पूर्व हामीले यही गाउँठाउँमा हामीले धेरै पूर्वाधार आयोजन जस्ता कार्यक्रम गरेका थियौँ र पहिले पनि हामीले यही श्रमदाताहरूबाट हामीले पनि खुद स्वयं खटेर सानोतिनो कामहरू गाउँमा गरेका थियौँ र हामीले पक्कै पनि विश्वास छ यो श्रमबाट नै देश बन्छ। बिना श्रमदाता, बिना श्रम नगरिकन केही बन्नेवाला छैन। हामी विदेशी डोनरको भर पर्छौँ, ठुल्ठुला राष्ट्रको भर पर्छौँ, त्यसको कारण होइन कि हामी कहिलेसम्म अर्काको भर पर्ने।
अब हाम्रो नेपाली ब्युझ्नुपर्छ र अब नेपालीले अब श्रम गर्नुपर्छ, अनि मात्र देश बन्छ।
देश बन्छ है। अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म अन्तिममा जाँदा जाँदा के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली 3 करोड नेपाली जनतालाई के भन्न चाहन्छु भनेपछि हामीले चाहिँ यो गाउँ ठाउँ समाज बन्नको लागि आफै लाग्नुपर्छ। हामी चाहिँ अर्काको भरमा बस्नु पर्दैन, विदेशीको भरमा बस्नु पर्दैन। हामी आफ्नो काम आफै बनाउनुपर्छ, अनि मात्र देश बन्छ, समाज बन्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
मलाई एउटा बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, thank you so much.